मैले यो 2 वर्ष किन अझै यो अगाडिदेखि मैले सुरुवात गरिनँ भने यति संयमता, यस्तो धैर्य भएर यस्तो गर्मी पानीमा आफ्नो काम छोडेर जुन बस्नुभयो, मैले पैसा त मैले छुटाउनु ठुलो कुरो होइन कि 10 लाख 20 लाख छुटाउनु मलाई ठुलो कुरो होइन, तर प्राविधिक कठिनाइहरू धेरै छन्। अब त्यो कुराले चाहिँ मैले फेरि आफू चौखिन खोजेको तपाईँहरूलाई लाग्न सक्छ। नगरपालिकाको प्राविधिक टोलीले यति नराम्रो गरी हामी अप्ठ्यारोमा पर्छौँ, कार्यक्रम गर्न सक्दैनौँ। यो कार्यक्रम गर्न मलाई 1 महिना लाग्यो। यहाँ सिकुदाईलाई अलिअलि ज्ञान छ, सिकुदाई बसिरहनुहुन्छ भित्र, कहिले के मिलेन भन्छ, कहिले के मिलेन भन्छ, यो गरेन। कार्यक्रम त मैले गर्न ठुलो कुरो होइन, बजेटमा हालेको हुन्छु, कार्यक्रम गर्छु, तर पैसा निकाल्ने बेलामा यति गाह्रो हुन्छ, यति झन्झटिलो हुन्छ। त्यो कारणले मैले आज मेयर साहबलाई पनि बोलाएको थिएँ, यहाँ हाकिम साहबलाई पनि बोलाएको थिएँ। आगामी कार्यक्रममा कति पैसा राख्ने, के गर्ने, अब तपाईँहरूको कति कुराहरू मैले सुन्न पाइनँ। उहाँले अब कार्यक्रम राम्रै छ मात्रै भन्नुभयो, तर यो कार्यक्रम अर्को कार्यक्रममा आगामी बजेट पनि यसैबाट विनियोजन गर्ने मेरो एउटा लक्ष्य छ। कति पैसा हाल्दा के कुरामा चाहिँ कति पैसा हाल्ने भन्ने कुरो तपाईँहरू माझबाट फेरि आओस् म चाहन्छु। यसो गर्दा चाहिँ राम्रो हुन्छ। तपाईँहरूकै सुझाव सल्लाह अनुसार म पैसा हाल्ने हो। पैसा मलाई खान दिएको हुँदैन क्यार वडालाई, यो पैसा त सबै वडैमा लगानी गर्नुपर्ने पैसा हुन्छ। कोही बाटोमा लगानी गरेको छ, कुनै इनारमा लगानी गरेको छ, कुनै कृषिमा जम्मा जम्मी 2 लाख 3 लाख लगानी गरेको छ। अब कृषि प्रधान देश हाम्रो, कृषि मात्रै कार्यक्रम हुनुपर्ने ठाउँमा मैले 2 लाख लगानी गर्दा मलाई आफै लज्जाबोध लाग्दछ। त्यस कारणले म अहिले बिचमा अलिकति बोल्न फेरि छोडेँ। तपाईँहरूले चाहिँ यो गर्दा चाहिँ यति पैसा यसरी हालिदिनु भयो भने हाम्रो अब धान सान अग्रम बग्रमको बिउ त तपाईँहरूलाई नगरपालिकाले दिएकै हुन्छ होइन, त्यसमा पनि अझ सुझाव सल्लाह लिएर मैले नगरपालिकाको कर्मचारी हाकिमलाई पनि कृषिको स्वास्थ्यको के अरे तपाईँको पशुको हाकिमसँग पनि मेरो बारम्बार लफडा भइरहेछ। मैले भने हामीलाई जनताले भनेको कुरा हामी मार्फत तपाईँले सुनेर राख्ने कार्यक्रम हो नि, तर के गर्छ नगरपालिकाले वहीँबाट कार्यक्रम बनाएर हामीलाई खेलिदिन्छ। तपाईँहरूलाई खेडीको बिउ के आवश्यकता थियो? कतिजनालाई आवश्यकता? हात उठाउनु त मलाई लाग्दैन कसैले लिनुभयो होला, कसैलाई आवश्यकता थिएन। फोकटिया ल्याएर त्यहाँनिर थुपार दियो, फोकटिया थुपार दियो। अनि के गरिदिन्छ? अनि त्यो स्प्रे ट्याङ्की पैसा सकाउनलाई हेर्नुहोस्, म नगरपालिका विरुद्धमै बोल्न पर्ने अवस्था हो क्या। फोकटिया प्रत्येक महिना के काम गर्दैन त्यो ट्याङ्की बाँडिदिन्छ, 70%मा ट्याङ्कीको सट्टा अरू कुरो दियो हुन्छ होइन। अनि चाहिने कुरा दिन पर्यो नि, नचाहिने कुरा दिएर के अर्थ छ? के अर्थ छ? ल्याउनुहुन्छ, एक दिन चलाउनुहुन्छ, फालिदिनुहुन्छ के होइन। कसैले पनि त्यसै पायो भने लिन त चाहना राखिहाल्छ, फोकटिया पाइरहेको छु लिउँ भन्ने त हुन्छ नि त। अहिले तपाईँको आँपको बिरुवा छ, लिची कटहर के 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 को बिरुवा फेरि नयाँ आएको छ, धानको बासमती धानहरू भने, तर त्यो कुरो मेरो वार्डमा मलाई चाहिन्छ कि चाहिँदैन भन्ने कुरो तपाईँहरूले भन्यो भने पो मैले नगरपालिकालाई भन्ने हो त। तपाईँलाई के चाहिन्छ भन्ने कुरो मलाई जानकारी हुनु पर्यो, अनि मैले नगरपालिकामा जुझ्ने हो कि। जस्तो अघि एउटा सरले राम्रो कुरो निकाल्नुभयो, 5वटा गाउँ 5वटा वार्ड हो नि त पुरानो हाम्रो साबीको वार्ड, 5वटा वार्डमा यति मध्ये गर्ने कि अझ भेला गरेर 5जना चाहिँ 5-5जनाको कमिटी बनाएर चाहिँ महिनै महिनामा अथवा हामीलाई यो यो छ जस्तो यो यो रोग लागेको छ है भन्ने कुरो तपाईँहरू मार्फतबाट आयो भने त्यो कमिटी पनि दर्ता गराउनुहोस्, त्यो किसिमको कमिटी गरौँ। र तपाईँहरूलाई अब यो महिना होइन, अब 4-2 महिनापछि हामीलाई यो कुरोको आवश्यकता हुन्छ, वडा अध्यक्षले कसरी पुरा गर्छ त्यो तपाईँहरूले लेखेर दिन पर्यो। त्यो मार्फत गयो भने अलिकति प्रभावकारी हुन्छ कि मेरो बुझाइ। मैले यो कुरा अहिले अनुभव गरेको कुरो, पाँचवटा पुरानो वार्डमा 5-5जना सदस्य, 5 एउटा सबै बराबरी हैसियतको मान्छे राखिदिएर ल तपाईँहरू सबै मिलेर चाहिँ कार्यक्रम सञ्चालन गर्नुहोस् र अहिलेलाई के आवश्यकता छ त्यो कुरो लेखेर वडामा जानकारी गराउने। सपोज गणेशपुरमा धान चामल धान के अरे धान चाहिएको होला, तर यतातिर बदाम चाहिएको पनि त हुनसक्छ नि त होइन। यहाँ बदाम चाहिने अर्कोलाई लसुनको बिउ चाहिएको होला होइन।
धान के सीजन में यो सर।
साझ सिजन त एउटा बात भेले कि अखिन सुन्नु न, अखिन केना छै कि यी अखिन कति भगेल छै नयो फले वाला सिजन में फले फरे कि नहीं फरे? अखिन त बेमौसम के बात आवे है नहीं। आजकल पानी रहते त कोनो दिन धान नहीं रहेछ है।
गरमा नै रोप्ने छे, अखिन कसले धान के सिजन, अखिन पुराना जमानामा चल्बै त नै अगाडि बहुत पड्यो। अखिन नयाँ जमानामा के हिसाब से चल्बै, मलाई नयाँ कुरो ल्याएर दे भन्नु पर्यो के। त्यो बड्का बड्का फेसबुकमा देखाइदियो, बड्का बड्का देखाइदियो, ओहीमा देखाएको छ सब कुछ होइन। कुन कुरा गर्दा चाहिँ राम्रो हुन्छ त्यसमा लाग्ने हो र कसरी गर्दा हुन्छ त्यो कुरोमा लागौँ होइन। त्यसले गर्दाखेरि के हुन्छ, तपाईँहरूलाई अझ पनि मैले के भन्छु भने यसबाट पनि केही छानेर 5वटा टोल मिलाएर सकिन्छ भने त्यो कार्यक्रम लागू गर्नुहोस्। यसपालि मैले बजेट बनाउँदाखेरि ल मलाई यो यो कुरामा यसरी हाल्नु, तर तपाईँले फला व्यक्तिगत व्यक्तिगत त कसैले पनि कसैलाई गर्न सक्दैन। सामूहिक रूपमा आयो भने मैले पैसा हाल्छु, वचनबद्ध गर्छु, यतिजनाको अगाडि भन्दैछु, सामूहिक रूपमा हाल्नुहोस्, म 15 लाख रुपियाँ तपाईँहरूलाई कृषिको लागि हाल्छु, तर सामूहिक रूपमा आउनु पऱ्यो क्या होइन। त्यो त रेड बुकमा तपाईँको असारपछि नै आइहाल्छ, देखिहाल्छ। हालेन भने त्यत्रो मान्छेको अगाडि बोलेको छु, उहाँ हो मिडियाले खिचिरहेको छ होइन। सामूहिक रूपमा तर आउनु पऱ्यो क्या, 5वटा ठाउँबाट यसरी यसरी पैसा हाल्दै भनेर आउनु पऱ्यो क्या मलाई होइन। कहिलेकाहीँ कार्यक्रममै जाने, तर कार्यक्रममा मैले घुमाउन लाँदा पनि त सबैलाई त सक्दिनँ नि। अहिले मैले 50जना बोलाएको थिएँ जम्मा होइन, 10-10 जना एउटा वार्डबाट, एउटा पुरानो वार्डबाट 10 पछि 50 गरेको होइन। तर अहिले त 90-100 जना हुनुहुन्छ, मलाई गाह्रो हुन्छ नि त, अब म्यानेज गर्न गाह्रो हुने। अब कमसेकम अलिकति यसो आएको गएको अलाउन्सै दिउँ भन्ने छ मेरो चाहना होइन, जति सक्दो वडाबाट दिउँ भन्ने छ नि त। यो पनि तपाईँहरूकै लागि ल्यायो होइन, मेरो लागि व्यक्तिगत ल्याएको होइन, तर मैले ल्याएको कोटाभन्दा त माथि भयो अब होइन। त्यो कुरालाई कसरी मिलाइन्छ तपाईँहरूले पनि बुझिदिनुपर्छ यस्तो कुरो होइन। अब कसलाई मैले नआइज भने कसलाई आइज भन्ने पनि कुरा आएन होइन। त्यही भएर कमसेकम 5-5 जना तपाईँले छान्नुभयो भने, 5-5 जना छानियो भने कमसेकम ल जाउँ त आज, ल यो वर्षको कार्यक्रममा दुई ठाउँमा जाने है, तय गरिदिनु पर्यो वडाजी। एउटा जानु पर्यो यहाँ झापातिर कसरी धान खेती गर्छ मकै खेती गर्छ हेर्न जाउँ, हामीलाई लानु पर्यो तपाईँले, त्यो कुरो मैले गर्ने हो नि त। ल एउटा जाउँ त यतातिर तराईमा कहाँ कहाँ माछा पालन हुन्छ लु त्यहाँ हेर्न जाउँ, कति होला। त्यस्ता कुराहरू तपाईँहरूले मिलाएर आफैले गर्नुभयो भने मैले गर्ने सम्पूर्ण सहयोग तपाईँहरूलाई गर्छु होइन। मैले कसरी जानु पर्यो, म मेयर साहबलाई त्यही भएर आज मेयर र हाकिम साहबलाई पनि बोलाएको थिएँ। आज विशेष त इङ्ल्यान्डबाट मान्छेहरू आएको कारणले आउन पाउनु भएन, अब फेरि पनि अन्तर्क्रिया गरौँला र तपाईँहरूलाई चाहिँ यति समय भएर यसरी सुनिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।